हेलो हाई दर्शन सेवा सम्पूर्ण मित्रहरूमा आज चाहिँ म हाम्रो दुमी राई संस्कार रीतिरिवाजको चाहिँ हाम्रो बितेर गएको चाहिँ मृत्यु भइसकेपछि बितेको मान्छे अब बितेको अब पुता पुर्खाहरूलाई चाहिँ हाम्रो बाटो दिने काम चाहिँ कसरी गरिन्छ भनेर चाहिँ हाम्रो दुमी राई जातिहरूले चाहिँ बाटो हुन्छ, हाम्रो बलमकिम भन्छ, बलमकिमसम्म पुर्याउने र हाम्रो चुलामा ल्याउने यो चाहिँ विधिहरू चाहिँ रित होइन त, कसरी चाहिँ रित भन्छ होइन त, त्यो यो सम्बन्धी चाहिँ भिडियो बनाउनु लागिरहेको छु। यो तपाईहरूले पनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई कति हाम्रो जति पनि दुमी भाषीहरू हुनुहुन्छ, दुमी राई भित्रको जति पनि हामी छौँ, तपाईँहरू सम्पूर्णले चाहिँ यो भिडियो हेरेर चाहिँ हाम्रो बितेर गएको पिता पुर्खा आफन्त कोही हुनुहुन्छ भने उहाँहरूको लागि बाटो कसरी दिने भनेर चाहिँ यो सम्बन्धी चाहिँ चुलामा कसरी दप्साउने होइन त, चुलामा चाहिँ कसरी चाहिँ ल्याउने र चुलाबाट चाहिँ झिकेर चाहिँ निकालेर चाहिँ लगेर सुरुमा बितिसकेपछि चाहिँ बलमकिम भन्छ, बलमकिमबाट चाहिँ फेरि चुलामा ल्याउने यो विधि चाहिँ को बारेमा चाहिँ भिडियो बनाउन लागिरहेको छु। यो भिडियो बनाउनुको लागि चाहिँ हाम्रो पुर्खा हाम्रो त्यतै हुनुहुन्छ बडा, उहाँलाई चाहिँ मैले यो सम्बन्धीको चाहिँ हाम्रो पुर्खालाई चाहिँ यो छोटो भिडियो बनाउनु पर्यो भनेर चाहिँ अनुरोध गरेको छु। त्यही भएर चाहिँ तपाईँहरूलाई मा चाहिँ म यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु। हजुर ल त्यतै अब कसरी चाहिँ हाम्रो बिदा दिन्छ बितेर गएको पितृहरूलाई आफन्तहरू कोही हुनुहुन्छ सानो, हजुर यो भिडियो बनाउन है। हजुर
ए अब ताम्बे निर्तुक भएकैबाट लानु पर्यो होइन।
हजुर मृत्यु भएकोबाट।
ल अनि चाहिँ नि पुर्खा त भन्छन्, पुर्खा होइन म मूर्ख हो आउँदैन भने यहाँ हाम्रो रीति विधि यसो अब नाङ्दै फड्को हान्दै लानु पनि पर्छ हामीले हजुर।
हजुर हजुर
त्यहीँदेखि अब हाम्रो यहीँ निर्दुक भइसकेपछि हामी पुर्खा यसो एक वाक्य दुई वाक्य बोल्नु पर्दा के भने अब हाम्रो वाक्यबाट के भन्छौँ, रुरिकिम छरकिम पेन्दाङकिम भन्छौँ, छरकिम पेन्दाङकिम भन्छौँ।
हजुर हजुर
पछि त्यहीँदेखि बाटो अब दिनु पर्यो, बाटो दिँदा कसरी लानु पर्यो हजुर। त्यहीँदेखि कहाँबाट लानुपर्छ, हामीले घर धुरीबाट सबै लानुपर्छ। अनि कहाँ कसरी भने त्यहीँदेखि कहाँबाट लानु पर्यो, त्यहीँदेखि हामीले माथि घर धुरीबाट झारेर हाम्रो अब हाम्रो कुराबाट तल भन्छौँ, तिमीहरूको कुराबाट अब माथि अब
पर्वतीय भाषाबाट चाहिँ। हजुर हजुर
यदि भन्नुहुन्छ त्यहीँदेखि त्यहाँबाट झार्छौँ, कहाँ लान्छौँ त्यहाँबाट त्यहीँ सबै सहकारीहरू घरबाट हामीले त्यहाँबाट बिदा देउहरूसित मागेर त्यहाँबाट कहाँ लान्छौँ, त्यहाँबाट हामी झार्छौँ, त्यहीँ कहाँ लान्छौँ। हाम्रो अब तिमीहरूको कुराबाट त अब के भन्छ, सरङ पनि भन्छ, तर त्यहीँ हामीले भन्छौँ हाम्रो कुराबाट दिउरी भन्छौँ हाम्रो त्यहीँ अगेनासित राखेको सरङलाई।
हजुर सरङलाई दिउरी। हजुर
त्यहीँदेखि कहाँ लान्छौँ, त्यहीँदेखि कहाँबाट लान्छौँ भने त्यहाँबाट कहाँ लग्यौँ भने त्यहाँबाट तल हाम्रो पितृमा झार्छौँ। तिनवटा चुल्हा छ, तर तिनीबाट बिदा फेरि दिँदै ल्याउँछौँ। त्यहाँबाट बिदा दिँदै ल्याएपछि त्यहीँदेखि कहाँबाट त्यहीँदेखि बिदा ल्याएपछि हाम्रो एउटा ढुङ्गा जस्केलोनिर राखेको छ, जस्केलो भन्छौँ, मूल दैलो यता भन्छौँ। त्यहाँबाट त्यहीँ अब लिस्नोलाई हाम्रो खुदुवाई भन्छौँ, लिस्नोलाई त्यहाँबाट झारेर चुल्हाबाट बिदा दिन्छौँ। त्यहीँदेखि ल यसले पनि पग्री पग्री माग्यौ न मा। त्यहीँदेखि अब त्यहीँबाट निकाल्छौँ हामी, चोक्चोलु बारालु भन्छौँ हाम्रो विधिबाट, हाम्रो रीतिबाट।
हजुर
त्यहीँदेखि कहाँ लान्छौँ? त्यहीँदेखि हाम्रो दैलो के भन्छौँ, लाम्चीको फैलेमा भन्छौँ हाम्रो व्यवहार रीतिमा।
हजुर। दुमी भाषामा, दुमी। हजुर
त्यहीँदेखि कहाँ झार्छौँ? त्यहीँदेखि लाम्चीको फैलेमा भन्छौँ दैलोलाई।
हजुर
त्यहीँदेखि कहाँबाट लान्छौँ, कहाँ निकाल्छौँ? त्यहीँदेखि हाम्रो तपाईँहरूको दलान भन्छौँ, दलान भनेको हाम्रो पिन्दिकु भन्छौँ।
हजुर। पेन्दिको। हजुर।
पिन्दिकुबाट ल अब बाटो कहाँबाट? अब औँसरी थौसरी अब छेत्री बाहुन पर्वते भाषाले गुनिस घर भन्छ, त्यहाँबाट छुट्याएर हामीले कहाँबाट निकाल्छौँ भने त्यहाँबाट अब पातेलको भन्छौँ, अब आँगन भन्छौँ।
गुनिस घर। हजुर हजुर हजुर।
आँगनलाई हामीले पातेलको भन्छौँ, पातेलको यतेलको भन्छौँ।
पर्वत भाषामा, पर्वते भाषामा आँगन। हजुर
पातेलको यतेलकोबाट त्यहाँदेखि के भन्छौँ भने अब त्यहाँदेखि कहाँबाट बाटो दिनुपर्ने, कहाँबाट के हो, त्यहाँबाट साप्तेलको भन्छौँ। साप्तेलको भनेपछि साप्तेलकोबाट हामी निकालेर अब आँगनबाट निकालेर हाम्रो सबै यो गाउँलाई भन्छौँ।
हजुर
त्यहीँदेखि कहाँ भन्छौँ, के भन्छौँ भने त्यहीँदेखि हाम्रो देवी देउराली छन्, भूमे युङखुली छ, देउता एउटै हो तर भनाइमा अकल्ट छ।
हजुर हजुर
हामीले भूमे मान्छौँ, युङखुली भन्छौँ।
हजुर
त्यहाँबाट तीसित पनि बिदा माग है भन्छौँ।
हजुर हजुर
बिदा माग माग अब ती अकल ढकल बाटो राम्रो खेत भन्छौँ।
हजुर
त्यहीँदेखि कहाँ लान्छौँ? त्यहीँदेखि देवी देउरालीलाई भन्छौँ। त्यहीँ बलमाङ म त अब हिँडेँ, अब दाजुभाइ छोडेर आमा बाबु छोडेर हिँडेँ भनेर अब त्यहीँदेखि कहाँबाट क्या हो भनेर पुर्खाहरूलाई सोध, पुर्खाहरूबाट बिदा माग।
हजुर हजुर
पुर्खाहरू हाम्रो देवी भूमे सिमे भूमे छन्, त्यहाँबाट बिदा मागेर कहाँ जा भन्छौँ भने हाम्रो
हजुर
अब घरबाट अब बाटो लगाएपछि अब बन्चरेसँग लैजाउँ होइन, बन्चरे एलेकु भन्छौँ।
हजुर हजुर हजुर। पञ्चरेबाट। हजुर हजुर।
बन्चरे एलेकु ज्यू यहाँबाट जाँदा ज्यू
लेवाबाट जाँदा चाहिँ। हजुर, लेवाबाट सुरु भयो माक्पाको लेवाबाट माक्पा ऐसेलखोरका साथ माक्पाको लेवा होइन, लेवा गाउँबाट चाहिँ हाम्रो बन्चरेबाट चाहिँ सुरु भयो।
ज्यू ज्यू हजुर सुरु भयो।
अब बाटो लगाउने काम होइन त? हजुर, सुरु भयो त अब। हजुर हजुर हजुर।
अब बाटो दिनु सरसर हाम्रो सुरु भयो।
बितेको मान्छेको।
त्यहीँदेखि बन्चरेको एलेको भन्छौँ हाम्रो बात बाटो, हाम्रो वाक्य बाटो।
हजुर हजुर हजुर
ल त्यो तरिजा, त्यहीँदेखि नुहाइ धुवाइ गर, त्यहीँ अनि हावा खा, एकछिन बस सोध, म त हिँडेँ अब भनेर त्यहीँदेखि कहाँ जान्छौँ?
हजुर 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 हजुर
त्यहाँबाट विधि मागेर विधि गर्छौँ, त्यहीँ रीति माग्छौँ।
हजुर।
त्यहीँदेखि कहाँबाट भन्नुहुन्छ भने
सलादुम हुँदै जाउँ न।
रिसलङ्कु होइन, रिसलङ्कु जान्छौँ।
रिसलङको। हजुर, रिसलङको। हजुर हजुर।
रिसलङ्कु भन्ने खोलै छ, खोलै छ।
खोला छ।
त्यहीँ अब नुहाइ धुवाइ गर भन्छौँ त्यहीँ।
हजुर
अनि त्यहीँ हावा ताप, घाम ताप, त्यहीँदेखि कहाँबाट अनि त्यहाँबाट कहाँ हो मेरो बाटो भन्छौँ।
हजुर। नबोलाउनु न है, नबोल्नु ल।
त्यहीँदेखि कहाँबाट हो भनेर सोध्नु पर्यो।
हजुर
सोधेर हामीले कहाँ जान्छौँ? रिसलङ्कुबाट
हजुर
नुहाइ धुवाइ गर, हावा खा, घाम ताप, त्यहीँदेखि म त हिँडेँ मेरो गुनिस घरतिरै भनेर भन्नु।
हजुर हजुर
त्यहीँदेखि कहाँ हो भनेर त्यहीँदेखि इङ्ग्लिस लुलङ्गा हुनु पर्थ्यो,
हजुर। होइन, नेपालीमै गरौँ न।
आशालाई टिप्नुहुन्थ्यो नि तपाईँहरूले राम्रो कहाँ।
हजुर हजुर
त्यहीँदेखि कहाँ जान्छौँ? रिलङ्कु खोला छ, त्यहीँबाट कहाँ जान्छौँ?
हजुर।
मोक्तालु डाँडा बान्दासु जान्छौँ।
हजुर। हजुर।
बान्दासु भन्छ, हामी पनि अजानमा छौँ।
हजुर। हजुर।
त्यहाँ सबै बिदा माग्नु पर्यो हाम्रो जग्गापातको।
हजुर।
बिदा मागेर कहाँ जान्छौँ? त्यहीँदेखि कहाँ जान्छौँ भने त्यहीँदेखि भूमे छ हाम्रो, उहिले उत्पत्ति भएको हाम्रो जुजु बाजे उत्पत्ति हुँदा धागोबाट झरेको गरे र त्यहीँदेखि ल पक्का नै हो भनेर त्यहीँदेखि भूमेसित पनि सबै बिदा माग्छौँ।
हजुर। ए हजुर।
त्यहीँ छ पुर्खाहरू, त्यहीँ सबै म कहाँ जाउँ कसो गरौँ, हामी त अब हिँडेको, अब दरदाजु भाइ सबै छोडेर हिँडेको, मैले बाटो अर्कै खेदेर हिँडेँ र अनि भूमेसित पनि बिदा मागेर त्यहीँदेखि कहाँ जान्छौँ?
हजुर।
त्यहीँदेखि युङखुली भन्छ।
हजुर। माक्पामा छ युङखोली।
माक्पामा।
हजुर।
माक्पामा युङखुली भन्छ। युङखुलीमा पनि पुर्खाले नाच्नु गाउनु जेठ 22मा हाम्रो यो हुन्छ।
हजुर।
भूमे युङखुली।
हजुर।
अनि 3 दिन हुन्छ।
हजुर।
हाम्रो पूजा। त्यहीँदेखि कहाँ, त्यहीँदेखि पुर्खाहरूसित त्यहीँ बिदा माग, त्यहीँ सोध हामी म अजान मूर्ख अब हिँडेँ, म अब गुनिस घरतिर हिँडेँ भन्नुपर्छ।
गणेश घर भनेको बलमकीमा होइन त?
त्यहीँदेखि हजुर हजुर बलौँ घरमा जान्छौँ।
बलम घर। हजुर।
अब कहाँ त्यहीँदेखि बिदा त्यहीँदेखि मागेर पाछो मागेर कहाँ जान्छौँ? त्यहीँदेखि लाउलीको रतमा भन्छौँ। त्यहीँ अब नुहाइ धुवाइ गरेर माम्बेका कहाँ जान्छौँ? त्यहीँबाट पनि म त यस्तो उस्तो भन्यो। हाम्रो उहिले जारी एकदम बाथेर्लु भन्छौँ। त्यो कहाँ अघि हाम्रो के भने रीतिविधि जारी गरेको मान्छेहरू जारी गरेको कुराहरू त्यहीँ जारी बुझाउँथे गरेर जारी किकदाम भनेर यो कुरा पुर्खाहरूले भनेको सुनेको म पनि।
यो चाहिँ कहाँनिर पर्छ त्यो?
हजुर। अनि त्यहीँदेखि कहाँ जान्छौँ? त्यहीँदेखि बेप्ला नै पस्नुहुन्न होइन।
हजुर।
त्यहीँदेखि कहाँ जान्छौँ?
हजुर।
माम्बीको हटाएर तपाईँहरूकै टोलीमा लाने कि बाटो?
हजुर। यही बाटो त्यो एउटै त हो नि हाम्रो दुमीको त, माथि पुगिसकेपछि युङखोली पुगिसकेपछि त्यो एउटै हो बाटो।
अनि त्यहीँदेखि हाम्रो एउटा छियरम भन्छ, देउतै मान्छौँ वैशाखे पूर्णिमा, त्यस दिन देउता मान्छौँ वैशाखे पूर्णिमा।
हजुर। हजुर।
त्यहीँदेखि तलतिर पानी छ, हम्बकु भन्छौँ। त्यहीँ अनि रिरम छेसी वैरम छेसी भन्छौँ।
हजुर।
त्यहीँदेखि ए बाबा बाटो म त अब अर्कै बाटो खेदेर हिँडेँ भनेपछि त्यहीँदेखि कहाँ जान्छौँ? सिम्पानी बिगा ल्याउँ।
हजुर।
त्यहीँदेखि कहाँ बाटो मेरो काटियो भनेर भनिन्छ। त्यहीँदेखि कहाँबाट हाम्रो एउटा सिम्पानी भन्छौँ, सिम्पानी सिमाकु भन्छौँ।
हजुर।
त्यहीँ अनि नुहाइ धुवाइ गर्थेँ। अब म त अर्कै बाटो लाम्दो खेदेँ भनेर मामेका कहाँ जानु पर्यो? त्यहीँदेखि अनि हिकैसी बल्छी भन्ने छ।
हजुर।
अनि मामेका अनि ओलाम्दो खमु भनेर भन्छ।
हजुर।
मामेका खमु भनेर ताम के भने मामेका सिम्पानी सिमाकुला कहाँ आउँछ? ताम्बे ठाँटी भन्छौँ बाक्चुवा निर।
हजुर। हजुर। हजुर।
मामेका माम्बे अब माम्बे ने बिसा अब हावा खा भनेको कुरा जुपेसी झुकैसी माम्बे बल्छी भनेर त्यहीँबाट हामीले के भन्छौँ भने त्यहीँदेखि अनि के भन्छौँ त्यहाँदेखि हाम्रो एउटा चारिकु भन्छ।
हजुर।
बागचौवरीबाट।
हजुर।
पँधेरो छ।
हजुर।
त्यहाँदेखि कहाँ ल माम्बे नुहाइ धुवाइ गर, माम्बे रिरम छैसी वाइरम छैसी भन्छौँ।
हजुर।
रिरम छैसी वाइरम छैसी भन्छौँ। माम्बे हिकैसी बल्सी भन्छौँ। माम्बेका बाटो कहाँबाट लानु पर्यो, त्यहाँदेखि यसो खेद्नु पर्यो कबदी भयो।
हजुर।
त्यहाँदेखि अब मामलाङ ल्याउँ होइन त।
हजुर, हजुर।
का माम्बेका कहाँ भन्नुहुन्छ भने माम्बेका दिबुङ सिलिङ्गी चौतारो भन्छौँ।
हजुर।
दिबुङ सिलिङ्गी चौतारो आइज, त्यहीँ बिसा, ङैसी मैसी भन्छौँ हाम्रो बाटो। अनि हिकैसी बल्सी भनेर त्यहाँदेखि कहाँ जान्छौँ हाम्रो बाटो। अब हामीले हाम्रो बाटो के भन्छौँ भने माम्बेका खमुताइसी सिलिङ्गी बिका खमुताइसी माम्बेका के भने राम्चे चौतारो ताइसी भन्छौँ। राम्चे चौतारो ताइसी माम्बे बल्सी मैसी हिकैसी भन्छौँ। माम्बेका खमु हो लाम्दु भनेर भन्छौँ। माम्बेका ओ सुदु खमु हो भनेर भनेपछि माम्बेका खमु झर्छौँ। रातमाटे चौतारो झर्छौँ। रातमाटे चौतारो झरेपछि माम्बे खल बल्छी मैसी भन्छौँ। माम्बेका खमु हो बेलेलाम भनेर हाम्रो बाटो हामी भन्छौँ। माम्बेका खमु हो भनेर माम्बेका खमु रातमाटे चौतारो बिका आउने अब कुप्पु सिसीबङ्गा लल रेप्तो दक्ष रेप्तो छ भनेर हामी भन्छौँ। अनि माम्बेका अनि कहाँ भन्छौँ भने हाम्रो बन्चरे येलेको दोकानमा झर्छौँ।
हजुर।
बन्चरे येलेको बि झरेर ती अब नुहाइ धुवाइ हो, रिरम छैसी वाइरम छैसी भन्नु पर्यो। हि कैसी बल्सी माम्बे पाछा फैसीका माम्बेका खमु हो बेलेलाम भनेर भन्छौँ। माम्बेका।
हजुर। त्यो एलेले एलेल बलेल भनेको चाहिँ?
ए बाबा। हजुर।
एलेल बलेल भन्नुहुन्छ नि। हजुर।
इली भन्नु।
एलेल बले।
ए ओ का
हजुर। पर्वते भाषामा चाहिँ।
पर्वते भाषा।
हजुर, भाषामा एलेल बल।
पर्वते भाषा त अब उनीमा अब
हजुर, बेलेल भन्नुहुन्छ नि। त्यो भनेको चाहिँ पर्वते भाषामा चाहिँ के भन्छ?
हजुर।
हजुर।
का अनि के भन्छौँ भने अब माम अलिकति यो कान कमजोर छ हौ।
हजुर। हजुर, एलेल बेलेल भन्नुहुन्छ नि, त्यो चाहिँ होइन, एलेल बेलेल भन्नुहुन्छ नि।
माम बन्चरे येलेको। एलेल बेलेल।
बेलेल भनेको चाहिँ पर्वते भाषामा चाहिँ के भन्छ भनेर।
माम
हजुर, भिडियो हेर्ने मान्छेलाई पनि थाहा होस् भनेर मैले सोधेको।
अब बिसा।
हजुर।
अनि त्यहीँ कुरा सोध
हजुर। अह।
बातबुत भन्ने कुरा है।
हजुर। हजुर, हो, यो कुरा पनि के भनेको रहेछ भनेर उनीहरूले बुझ्दैनन् होइन।
हजुर। हजुर। हजुर।
एलेल बेलेल भन्नुहुन्छ होइन।
हजुर। हजुर।
अब त्यो हाम्रो दुमी भाषा जान्नेलाई त थाहा भइगयो होइन।
मामी।
अब नहुनेलाई अब दुमी नै त हुँ भन्छन्, तर पनि अब भाषा नजान्ने हुन्छ नि त, उनीहरूलाई पनि थाहा होस् भनेर मैले हजुरलाई सोधेको।
हजुर। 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 हजुर।
हजुर।
अब त्यहाँदेखि माम्बे अब म अब कुप्पु सिसीबङ्गा ललरेप्तो दक्ष रेप्तो रहेछ लाम्थ्यो।
हजुर। हजुर। हजुर।
अब अम्सुरी थम्सुरी हो बेलेलाङ खमु हो।
हजुर।
अनि बाटो हिँड्नु पर्यो, बाटो सोध्नु पर्यो।
हजुर। हजुर।
ए बाबा ओ लाम्दो खमु भन्नु पर्यो।
हजुर।
का माम्बेका खमु माम्बेका।
हामी ढाडे पुग्यौँ होइन त?
अब मार्सेवा।
मार्सेवा।
मार्सेवा मार्सेवा
बन्चरेबाट मार्सेवा।
मार्सेवा बन्चरे बिका त्यो उता डिल बेसी पर्यो त्यो माप्पा बिका।
हजुर। हजुर। हजुर, मार्सेवाबाट अब हामी उता लाग्छौँ।
अब माम्बेका खमु हो बेलेलाम भन्नुहुन्छ भने माम्बेका खमु हो भन्नुहुन्छ भने अब बन्चरे येलेकुला मार्सेवा लन्चा भन्छौँ।
हजुर, मार्से। हजुर। हजुर। हजुर।
मार्सेवा लन्चा माम्बे हि कैसी बल्छी भन्छौँ।
हजुर।
माम्बेका ए बाबा आउने अम्सुरी सम्सुरी कुप्पुसी ल रेप्तो दक्सो रेप्तो रहेछ भनेर भन्नु पर्यो।
हजुर।
माम्बिका ए बाबा ओ लाम खमु हो आउने कुप्पुसी सिबङ्गा ल ल रेप्तो दक्सो रेप खत छ अब ल भनेर माम्बिका यसी मैसीका खमु हो ओ बेलेलाम भनेर भन्नु।
हजुर।
माम्बिका ढाडेको पिया, ढाडेको पिया माम्बे बल्छी भन्नु पर्यो।
हजुर।
बल्छी हि कैसी का एलेल बेलेल माम्बिका खमु हो बेलेल भनेर भन्नु।
नुहाइ धुवाइ गर। हजुर। हजुर।
माम्बिका ए माम्बिका खमु होला त आउने अम्सुरी थम्सुरी कुप्पुसी सिबङ्गा ल ल रेप्तो दक्सो रेप्तो रहेछ भनेर भन्नु।
हजुर।
त्यही भर्खर अब बुझेको र।
हजुर हजुर, होइन होइन, सही, एकदम ठिक छ।
अनि माम्बिका अनि ताम्बे सारुको
सारुको।
रतबे
हजुर। ढाडेबाट सारुको।
खुचा ढाडेबाट।
सारुको।
हजुर हजुर, यो खड्काहरू बसेको मास्तिर डिलवरीबाट पानी छ, खोल्सा छ।
हजुर, सारुको भनेको चाहिँ ठ्याक्कै कहाँनिर पर्यो? हजुर। हजुर, सारुको। हजुर।
माम्बे अरिरम छैसी वैरम छैसी भन्नुपर्छ, हि कैसी बल्छी भन्नुपर्छ।
हजुर। हजुर।
माम्बिका खमुताइसी ओ बेले लगाउने अब कुपुसीसँग ल रेप्तो दक्सो रेप रहेछ भनेर भन्नु। माम्बिका आउने अब फेदमा झन्डै कुरा नबुझ्दा अलिकति अकल ठकल छ कुरा, तर मामगा यो भाषा टिप्नु तपाईँहरूले।
हजुर। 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 हजुर।
अनि माम्बिका खमु ताइसी मटेउली ताइसी, मटेउली ताइसीका माम्बी एले ल बेले र भन्नु।
मटेउली। हजुर।
माम्बिका हि कैसी भन्नु।
हजुर।
माम्बिका आउने कुपुसी सिबङ्गा ल र रेप्तो दक्ष रेप खत छ भन्नु।
हजुर।
माम्बिका खमु त ओलाम्दु भनेर माम्बिका रुवाको ब्लब्लको भनेर भन्नु।
रुवाको। हजुर। हजुर।
आउने अब कुपुसीसँग ल रेप खत दक्ष रेप खत छ भनेर भन्नु।
त्यो भनेको चाहिँ पर्वतीय भाषामा के भन्यो त?
पर्वते भाषा माम राखोला भन्छ पर्वतेले।
हजुर। कुकुस। हजुर।
ब्लब्लको भनेको कोसी ज्यू।
कोसी, बब्लकु भनेको कोसी।
हजुर।
हजुर। अह। अह।
अनि त्यहीँदेखि माम्बिका माम्बे नै आउने अब बिदा छरकिम पिन्दाङ गैला मागेर हिँडे।
हजुर। हजुर।
माम्बिका अब माम्बे खुपो लाप्तेर चाहिने माम रुवाको बितर्ने बेला र माम रित नफ्याँकौँ भनेर पहिला पुछार पनि मुछ्याउनु लाउँथे।
हजुर। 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 हो हो हो, त्यो थाहा छ मलाई पनि। हजुर।
पुम्सीमा जा मौला बनिँदैन, ताम्बे हामीले त्यसको मुटु कलेजोसित
हजुर। हजुर, त्यो पनि। हजुर। मला डोको, छोरी मान्छे भने थुन्से।
पोको थियो।
हजुर।
आजिनेमा कुखुरा एउटा छोरा मान्छे गइयो भने भाले, छोरी मान्छे गयो भने पोथी चाहिन्छ।
हजुर। हजुर। पहिले थियो।
माम्पो मुटु कलेजो पोलेर पुम्सीमा जा तुक्सुसो पकायो बुछुलुबी।
हजुर। हजुर।
अनि माम्बीका छेस्कु भन्नुपर्छ फेरि त्यो मौलालाई, अनि छेस्कु भन्नुपर्छ।
छेस्को। हजुर, छेस्को। हजुर।
माम्बीका माम रुवाको पुगेपछि ल ताम कोसेली गायो हामीले अब बाटो दिउँ भन्नु पर्यो, लाम्दो बिकुङ्गो त भन्नु पर्यो।
हजुर।
माम्बीका लु रुवाको गफ खता का ताम्बा बिराका भनेर ताम सम्लु गर्नुपर्छ।
हजुर।
उडेर जा है भन्ने, ज्यू बिरा भन्ने कुरा त्यो।
ए, उडेर जा भन्ने। अह। अह। हजुर।
का गफ खता माम्बीका अब माम्बीका खमु लन्चा टुल्सिङटार लन्चा भन्नुपर्छ।
हजुर। तुलसिङटार। हजुर।
टुल्सिङटार लन्चा माम्बी अब हावा ताप
हावा खा।
जुपेसी भन्नुपर्छ, ङेसी भन्नु पर्यो।
हजुर। जुपैसी। गाइसी बस भनेको।
अब का माम्बीका आग्ने कुपुसीमा ल रेप्त छ दक्ष रेप्त रहेछ भनेर माम्बीका खमु ओ लाम्ने भन्नु।
हजुर। हजुर। मैले बाटो बिर्सेँ, कता हो बाटो भनेर सोध्नु पऱ्यो नि त।
आउने हजुर अब अम्सुरी थम्सुरी आउने भनेर भन्नु।
हजुर। हजुर।
माम्बीका खमु लन्छ निस्की भन्नु पर्यो।
हजुर।
हलङ्का हलङ्का निस्की भन्नु।
हजुर।
हजुर।
माम्बी लन्चागा हि कैसी मुइसी माम्बी ngैसीका पाछो फिसीका माम्बीका कहाँ निस्की भन्नुपर्छ भने दारे गाउँडा धारा।
हजुर।
माम्बी अरिरम छैसी वैरम छैसी भन्नुपर्छ। हि कैसी बल्सीका एलेल बेलेल आगुने कुपुसी ल रेप्त छ दक्ष रेप्त रहेछ भनेर भन्नु।
हजुर।
माम्बीका आगुने अम्सुरी थम्सुरी ओलाम खमु हो भनेर माम्बीका भनेपछि चिउरी खर्का।
हजुर, चिउरी खर्का।
दामथाला खुच भनेको कुरा, जा भनेको कुरा।
हजुर, हजुर।
अनि माम्बी एलेल बेलेल भन्नु।
हजुर।
माम्बी हि कैसी बल्सी माम्बी पाछो फिसी आगुने कुपुसी सिबङ्गा लल रेप खत छ दक्ष रेप खत छ भन्नु।
हजुर।
माम्बीका ए बा आगुने अब लामथियम अब खारु उक्ति मुक्सबी भनेर भनेर माम्बीका खमु खन माम्बीका 10 गते।
10 गते।
दामथाला।
दामथाला।
खना पर्छ।
हजुर।
आगे आगो ल ओलामने 10 गते दामथाला भनेर भनेपछि अब खमु त आगुने अम्सुरी थम्सुरी छोको लामथियम भनेर भन्नु।
हजुर।
माम्बीका ए बाबा आगुने अब ओलाम खमु भनेर भनेपछि 10 गते कातिके।
कातिके। 10 गते, हजुर, कातिके।
अब खुच भनेर माम्बीका एलेल बेलेल माम्बीने आँगने कुपुसी सिबङ्गा लल रेप्तो दक्ष रेप्तो भनेर माम्बीका भन्नु।
हजुर।
माम्बीका ए बाबा आउने तेम हो म भनेर माम्बीका खम्बी सिम्पानी।
हजुर।
दुमिलु, सिम्पानी दुमिलु बि गएर माम्बी पुर्खाम छ।
हजुर।
पुर्खाम खान ते सोध्नु, माम्बी सोधेर, माम्बी पुर्खाम सोधेर सोध भन्नुपर्छ। सोध माम्बी सबै पाछो फिसी भन्नुपर्छ। पाछो फिसी माम्बीका खमु हो बेलेलम भनेर सोधेर माम्बीका कता हो? ए बाबा कुपुसी सिबङ्गा ल रेको छ दक्ष रेको छ आगुने ओलाम खमु हो भनेर भन्नु।
हजुर।
माम्बीका खमु हो भनेर भनेपछि बुधबारे जावाजो निस्कनु।
हजुर, बुधबारे, हजुर।
निस्की भन्नु।
हजुर।
निस्किर माम्बी खल याङमु दिङमु छन् जावाजुबी। माम्बी खल याङमु दिङमु छन्। सोध गरेर आउने कुपुसी सिबङ्गा लल रेपको छ दक्ष रेपको छ भनेर भन्नु। का आउने खै अब अम्सुरी थम्सुरी ओलाम खमु भनेपछि साक्षीला चौतारो बि खुचा, खुचा भनेर भन्नु। साक्षीला चौतारी खुचाका हि कैसी बल्सी भन्नु। माम्बीका खमु हो बेलेलम आउने कुपुसी सिबङ्गा ल रेप छ दक्ष रेप खत आङ अम्सुरी थम्सुरी छु भनेर भनेर भन्नु। माम्बीका खमु हो भनेर माम्बीका ताई चप्लेटी खोक्पा देल।
खोक्पा देल।
झर्नु।
हजुर।
माम्बी खल चौतारो माम्बी एलेल बेलेल अनि कुपुसी सिबङ्गा लल रेप्त छ दक्ष रेप खत छ भनेर भन्नु। माम्बीका खमु हो पनि खारु उक्ति मुक्दम भनेर माम्बी भएन चाहिँ खमु लुमु खरेबी झ्यानु।
लुमु खरे।
लुमु खरेबी खुचा भनेपछि उहाँ
यो चाहिँ कहाँनिर पर्यो त्यतो?
ऊ चप्लेटी खोक्पा देल कि करतिर लुमु।
हजुर।
अनि माम्बी एलेल बेलेल माम्बी खल सिंगा माम्बीका खमु हो, ओ बेलेलम भनेर भन्नु।
हजुर।
माम्बीका ए बाबा भनेर माम्बीका चाहिँ अब बलमदेल पुग्यो है।
बलमदेल पुग्यो, हजुर।
माम्बीका ल, माम्बी के भन्नु खोज्यो लु त अब ताम्बी फलाना पियुङ्गो त नौ नै काटेर भनिदिनु।
हाम्रो हजुर। भन्नु, हजुर।
आरासेनी छ भन्नुपर्छ।
हजुर। हजुर।
आरासेनी छ अनि चुचा छ अनि चुमु मामा पापा आयो आरासेनी छ। अब ताम्बी अनि मुङ्गा जिब्बा लोनी छ भनेर भन्नु। अब ताम्बी अब आम्नाने खल के भन्नुपर्छ भने माम्बी आम्ना बेगा छेइस्नी भन्नुपर्छ। छेइस्नी माम्बी चिना है भन्नु पर्यो।
हजुर।
अनि छुङ्गा खो अब भनेर ल छेइनीका के भन्नुपर्छ भने आम्ना बेगा ताम्बी छेइनीका ताम्बी खारु बेनी उक्तु बेनी भनेर भन्नु।
हजुर। हजुर।
माम्बीका के भन्नु भने अनि खिप्से मारबी तोनी भनेको कुरा राखा भन्नु पर्यो।
राख। हजुर।
अनि खानते छेइनीका बेनी ताम्बी अनि खिप्से मारबी तोनी आम्ना आम्ना खल अब माम कोसेली भन्ने माम छेस्कुबी अब दिएको छौँ।
हजुर। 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 हजुर।
यलरी कथमरी भन्ने अब इन्की अघि अब सेतो रातो धागो हरियो लाएर त हामीले अब पठाउँछौँ।
हजुर।
म यलमरी कथमरी सक्यो भने अम्रियो चाहिने अझ नै भापो बिर्मेचो अघि नै फुर्का हुन्थे, सुतामा हुन्थ्यो, छैन अम्री भयो।
लम्ब्री। हजुर। हजुर। हजुर।
तर भए तापनि यलमरी कथमरी भन्नुपर्छ रीतिमा।
हजुर। हजुर।
का मामकायो आम्ना फिङ्कुङ्गो त कोसेलीका फिङ्कुङ्गो त लु माछिङ्नी भनेर भन्नु। माछिङ्नी अनि खिप्से मेरबी राखी छोड असल। अब माम्बीका ताम्बी के आउँछ भने अब ताम्बी अब हामी घर गार्जेनमा सोध्नु पऱ्यो, दुनी याङ्खा कहिले गर्ने, गर्ने कि नगर्ने भनेर सोधेपछि अघि
दुनियाँका भनेको चाहिँ
शुद्धै हिजो गर्नुभयो के दुनी याङ्खा भन्ने ताम ज्यो माम सोध्नु पऱ्यो।
शुद्धै। हजुर। शुद्धै गर्ने कि नगर्ने भनेर सोध्नु पर्यो। हजुर।
सोधेपछि के हुन्छ भने ल गर्ने, अब गते मिति पनि दिइँदैन, गर्ने भनेपछि असला नाम्ना भनेको भोलि पर्सि कहिले हाम्रो सक पुग्छ त्यो दिन गर्छौँ, त्यस दिन बोलाउँछौँ भन्नुपर्छ।
हजुर। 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 हजुर।
बोलाउँदा
फेरि त्यहीँदेखि ल्याउनु पर्यो।
जो माम्बीका के भन्नुपर्छ भने माम्बीका ल तोनी खानते खारु उक्ति बेनी का आङ्को असल दुनी याङ्खा गर्दा आङ्को फेरि हार्ताका खक्तायो अनि म फिङ्ना पर्छ।
हजुर। हजुर।
आम्ना कुप्पु सिसिकायो चिचिरी बाबारीकायो माहुलसिना मथिङ्गा भन्नुपर्छ।
चिची बाबारी क्या भनेको नराम्रो ऊहरूसँग जानेहरूसँग नमिसिनु।
यो नराम्रो बाटोबाट जाने ज्यो माहुलसिना मथिङ्गा भन्नुपर्छ, बसै भन्नु पर्यो।
हजुर। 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 बस नगइकन यहीँ बस भनेर चाहिँ छोडिदिनु, त्यहाँ यहीँ बस भनेर फकाउनु पर्यो।
हजुर का माम्बीका ज्यो माम्बीका ल असल
हजुर। हजुर।
दुनियाँका मुक्तायो चाचु ब्लम्बल छु मुक्ता गल फ्रेमा छुक्तायो ब्रक्तायो छेक छेक मैसीका असल नाम ब्रक्तायो पिया है मथिङ्गा भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
का मथिङ्गा आम्ना असल ब्रक्तियो फेरि ऊ बाटो एउटा गौडा राख्नुपर्छ।
हजुर। हजुर।
फेरि म आफै भनिनँ
हजुर। अघिकै बाटो फेरि हुँदै फेरि ल्याउने अनि।
ज्यू माम्बीका तपाईँहरूले उँभो घुमाउनु पर्दैन, यो राखोला तार्यो, राखोला तारेर माने डाँडा मुर्मिदेल भन्छ मासतिर, माने डाँडा मुर्मिदेल भएपछि मासतिर वल्यान्तु रमिते ढुङ्गा भन्छौँ।
हजुर। हजुर। राखोला तारेबाट। हजुर। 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 हजुर।
मामी ङेसी मैसी भन्नु पर्यो।
त्यो सर्टकट भइसक्यो अघि नै।
हजुर सर्टकट आउँछ ल्याउँदा चाहिँ।
त्यहाँबाट। हजुर। हजुर।
अनि मामी खम्बी लन्छ गहते सिउली डाँडा लन्छ, मामी ङेसी मैसी भन्नु पर्यो।
गते। हजुर।
का मामी हि कैसी का लु अब पिया ताइ छिलु ल्याउनु पर्यो।
हजुर। छिलु ल्याउनु पर्यो।
छिलु तारेपछि मामीका खमु पिया, मामीका खमु पिया ताम्बी ल्याउनुलाई त छोडकरी ल्याउनु पर्यो फेरि।
हजुर। छोटकरी। हजुर।
हाम्रो बेला पनि त्यस्तै हो, छोडकरी आउँछ।
हजुर। छोटकरी। हजुर। छोटकरी। छोटकरी। हजुर।
माम्बीका खमु पिया, माम्बीका खमु पिता हेर्ने ताम्बी रातमाटे मेलैकनै भनौँ भने धेरै छ, तर सजिलै कुरा म तपाईँलाई बताउँछु।
रात। हजुर। टाढै छ। हजुर। हजुर। हजुर।
माम्बीको खमु पिया रातमाटे चौतारो पिया, माम्बी ङेसी मैसी भन्नुपर्छ।
छोटो गरौँ। हजुर। हजुर।
का हि कैसीका आङुनी आम्नाने किम्बी ओ पनि दुनी याङ्खा मुतानी ए आम्नाने किर मद हाम होता ए यी छ माछा हाम होता जेकुबी सेकुबी भनेर भन्नु।
हजुर। हजुर।
याङमु दिङमु हाम होता या जेकुबी सेकुबी भन्नु।
हजुर, यो चाहिँ हाम्रो चोख्याउने दिन होइन त?
जो शुद्धैको दिन,
हजुर, शुद्धाइको दिन चाहिँ यसरी चाहिँ हाम्रो बलमकिमबाट यहाँ आइसक्यौँ होइन त?
जो हार्नका पिन जो मगा तामे राम्चे लन्चा चौतारो बि लन्चा भन्नुपर्छ।
रातमाटे आइसक्यौँ हामी, उहाँ हुँदै सेउली डाँडा हुँदै होइन? हजुर, रामचे। हजुर हजुर, यो चाहिँ ल्यावा ल्याउने बाटो।
माम्बे ङेसी मैसीका खमु लन्चा माम्बेका सिँगा आम्नाने ओपने दुनी याङखा मुतानी भनेर भन्नु का आउने किमलाम थियौँ आम्नाने खला ताम्बे चाचुवा गल फ्रेमा तामतने सोरुम तिम्चु तामतने ए बुलु तामतने ए ताम्बे खामा तामतने आङो लामथ्यो आनाका भन्नु।
हजुर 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 हजुर
मगामा सोरुम तिम्चुहरू राखेको कुरा त्यो नभए नपर्ने।
हजुर हजुर हजुर
अनि माम्बेका खमु लन्छ इलिम्बी लन्छ तपाईँहरूले सजिलै देखाउनु पऱ्यो नि।
हजुर हजुर, इलिम। हजुर हजुर, इलिम। हजुर
का इलिम्बी लन्छ माम्बे एलेला बेलेला भनेर भन्नु।
हजुर
माम्बेका माम्बे गैसीका माम्बे इलिम्बीका खमु पिया भूमेको सुम्दीको यो माम्बे खल्ला माम्बे सिँगा मगा माम्बे पाछो फिसीका भनेर भन्नु।
हजुर हजुर
माम्बेका खमु पिया बन्चरे हेलेको बिपिया गप्पिदा ल भनेर भन्नु।
हजुर हजुर
माम्बेका खमु हो ओवेले लाँचाको सिँगा आउने किम आम्नाने लामथ्यौँ आम्नाने ओ पनि जुन तुङ्न बोतो नुएका तामिने ओप चाचु अब लम्ल छुक्ताए गल फ्रेमा सुक्ताए तामिने खल खामा बाइस त नये दैमा बाइस त नये का तामे बुलु छाचु ताम त नये भनेर भन्नु।
हजुर,
का लामथियम भनेर बन्चरे हेलेको लाने ताम्बे साप्तेलको बि आउनु पर्यो।
साप्तेलको।
साप्तेलको बि होलो पातेलको बि हुङ का आना पर्छ।
अह अह
पातेलको हेतेलको बि हो का ताम्बे सङ्ग मैसी लङ्ग सुको ताम्बे माम्बेका खमो ओ आउने अम्सरी थम्सरी छुको भनेर भन्नु।
आँगनमा। हजुर हजुर,
माम्बेका पिन्दीको हुङ्गा
पिन्दिकु।
पिन्दीको हुङ्गा माम्बेका खमो हो बेले सिकुवा
पिन्दिकु भनेको चाहिँ सिकुवा। हजुर हजुर
मामीका खमो हुङ्गा अब ल अब लाम्चीको फैलेमा ल हुङ्गा
हजुर हजुर अह हजुर,
भनेर भन्नु। आइ खमो हुङ्गा आइ चोक्चोलु बारालु पिया चोक्चोलु बारालु हाम्रो चोक्चोलु हुन्छ नि जसकेले नि त
जस्केल। हजुर, चोक्चोलो। हजुर
तर इङ्कीको माग आता जब उति
हजुर, पहिले थियो, अहिले छैन।
का माम्बेका खमो
चोक्चोलो पनि हुन्थ्यो पहिले। हजुर
पिया अब आम्ना खोती परेन।
हजुर,
माम्बेका सुप्तुलु थमालु पिया
ए चोक्चोलोबाट सुप्तुलोमा डाइरेक्ट।
डाइरेक्ट माम्बे आम्नाने अब चाचु अब लम्ला छुक्ता गल फ्रेमा छुक्ता भनेर भन्नु।
हजुर हजुर हजुर
अब ताम्बे बुलुवा ताम्ता छाचुवा ताम्ता सोरुम तिम्चुवा ताम्ता खामा दिमा ताम्ता आजिका यी समाज हम हो त तिर मद हम हो त देल्बो याङमु दिङमु हम हो त यो छिमछिम गरे सेन्दा आम्ना आपो खल आजिका बिक्तायो खाना ते लोक्ता भनेर मधु बिक्ता आम्ना आम्नासम्म सोहा होला कुमिना होला आम्ना बिका सो सिधा कुमिना सिधा भनेको तिर्खामार भोकमार भनेको कुरा है।
हजुर हजुर हजुर, भोकायो तिर्खायो। हजुर हजुर, भोक मार तिर्खा मार भन्ने।
हजुर हजुर ल आम्नासम्म भोकै तिर्खा होला भन्नु पर्यो।
अनि यो त्यतै हो। हजुर हजुर, अनि त्यतै यो हाम्रो जुन चाहिँ बितेको पितृ पुर्खाहरू छ नि, को त्यो चाहिँ कुन चुलामा रहन्छ के सब त्यो उसमा चाहिँ चुला तिन चुला हुन्छ हाम्रो होइन? तिन चुलामा चाहिँ अब विभिन्न हुन्छ नि त्यसको त होइन?
हजुर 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 म सुक्ली भनौँ अनि माम तुक्लिङा बितेको पुर्खा पनि हामी जति राम्रो बाटो जाने जति म तुक्लिङा हो सम्लो।
तिनवटा चुलाको पनि बताइदिनुहोस् न। हजुर हजुर, बाँचेको राम्रो। हजुर, सबै एउटै हो, एउटैमै रहन्छ?
तुक्लिङा तुक्लिङा हो, एउटै हुन्छ।
अँ, एउटै हुन्छ।
वाक्य नै एउटा, भनाइ नै एउटा।
अनि भन्छ नि तिन चुलामा अलग अलग हुन्छ, तिन चुलाको भनेर भनाइ छ नि।
अलग नै हो, तर
दाजुभाइ अलगै, माउली अलगै, अनि हजुर हजुर
होइन हुँदैन। ताम के भने अब यो तलबाट राखेको हाम्रो मुख्य सेर्लु
सेर्लु त्यो बार हुन्छ नि, बार चुलाको छेउछेउ।
माम चुलाको पनि उच्चारण आउँछ।
हजुर बारालु।
माम चुला चुलो भइगयो हो कि अब माम मैरी भन्छौँ।
हजुर मैरी। हजुर
तपाईँ हाम्रो बाटो साम्तालु, साम्तालु भन्नुपर्छ।
साम्तालु,
अब बातै आउँछ त्यहीँ भनाइ हजुर।
साम्तालु।
तमाका अनि मैन चुहाम पिएम सेर्लु तुमलु सोमलु साम्तालु अनि मैने भन्नुपर्छ।
ए साम्तालु।
साम्तालु भन्नुपर्छ है मैरीलाई।
साम्तालु होइन त?
माम लास्ट टाइममा म तिनवटा चुलो बोलायो, तिनवटा चुलो बोलाएपछि लास्ट टाइममा साम्तालु मैरीलाई भन्नुपर्छ।
हजुर साम्तालु मैरी। त्यसको तिनवटा चुलाको चाहिँ ऊ छैन है, एउटै हो।
माम गोता माम अब तायला अब मायु पक्का तामी राखेको सेर्लु भन्छौँ, पुर्खा बोलाउनु पर्यो।
तिनीहरू चुलाको पनि विभिन्न अर्थ लाग्छ, एउटा एउटा यस्तो यस्तो भनेर चाहिँ मैले सुनेको थिएँ। सेर्लु पुर्खा, सेर्लु,
मामिका तायला उता फर्काएर राख्यौँ बप्मेलु।
बबमेलु।
अब तायला फर्काएर राखेको छौँ।
यतापट्टिको सेर्लु, हजुर सेर्लु बबमेलु,
माम पुलामलु, फेरि पुलाम हेरेकोले पाहुना पाहुना।
कुर्सी लिएर बस्नु
अब बप्मेलु भन्ने हाम्रो बप्मेलु, हाम्रो पुर्खा बोलाउने सेर्लु, युकुलम चाहिँ सेर्लु,
सेर्लु हल्ला नगरे भने एकछिन। सेर्लु, सेर्लु बबमेलु, उताको चाहिँ सेर्लु, पुलामलु, यताको सेर्लु, बबमेलु, बबमेलु सेर्लु तायालु।
उताको पुलामलु, तायला बप्मेलु।
पुलाम्लो बबमेलु सेर्लु पुलाम्लो
तमाका अब
बबमेलु माथिको भएन, बबमेलु सेर्लु
ताम्ला, यो ताम्ला अब पुलाम पाहुना ज्यो।
पुलामलु, यताको चाहिँ पुलामलु, यताको चाहिँ पाहुनाको ढुङ्गा रहेछ, यताको
अनि ताम्ला बप्मेलु यता फर्क्यो, ताम्ला अब पुलाम, पुलाम हेऱ्यो
बबमेलु, बबमेलु। बबमेलु चाहिँ के कसको?
ताम्ला।
त्यो चाहिँ के घरको?
अनि मका अझै थियो म आउनुपर्छ भने तमका सुप्तुलु थमालु रुरिलु सखालु सयलु साम्तालु, साम्तालु भनेको मैरी।
हजुर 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 मैरी भनेको चाहिँ
माम चारपाटा राखिएन त बोले
चारपटा राखेको चाहिँ मैरी भन्छ।
चारपाटीको मैरी।
हो त्यो भन्नुपर्छ है।
हजुर हजुर हजुर
अरू बेला मा शेर नेप्ती बेला अब कोही कम्चय मुक्ति बेला यो ल है चुहाम पिएम
बबमेलु सेर्लु पुलामलु तिनवटा चुलामा त्यसको त्यो छ होइन त, चुलाको नाम छ।
ज्यू। हजुर तिनटै वाक्य त्यहीँ आउँछ।
हजुर त्यो चाहिँ त्यो पनि त हामीलाई थाहा थिएन नि त, त्यही भएर मैले सोधेको क्या तिनवटा चुला के के भन्छ भनेर।
हजुर हजुर। माम अब भोलि कोही कोही अब के हुन्छ सोध्ने, ताम लु म हो, ताम चाहिँ म हो, हेम लु, ताम म लु हेम हो भनेर ताम आउँछ।
हजुर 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 हजुर। कुना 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 कुनापट्टिको चाहिँ पुर्खा त्यो हामीले उयो गर्ने छोर्सु पोल्ने भनौँ न, अब धान चढाउँदा कुनापट्टिको चाहिँ मौसम कुनापट्टिको चाहिँ सेर्लु भयो होइन, सेर्लु।
हजुर तायुमपट्टि मका बुढा
यस्तो यस्तो भयो नि, मैले जस्तो अब यहाँ देखाएर भन्नु पऱ्यो यहाँ होइन, अब भिडियोमा त देखाउनु पऱ्यो। अब यो छ, यो तिनवटा भयो होइन,
हजुर
यता पुर्खा बस्नुहुन्छ यता।
यहाँ तिनवटा छ। यहाँ पुर्खा बस्नुहुन्छ, यो पुर्खा बस्नुहुन्छ।
इङ्की दुमी
यो यसलाई के भन्छ, कुन लु भन्छ?
ताम बमेलु, ताम पुलाम लु, ताम सेरलु इङ्की पुर्खा।
यो सेर्लु, यो बबमेलु, यो पुलामलु,
ताम बमेलु, ताम पुलम यता बसाइन्छ,
यो बबमेलु पुलामलु यो पाहुना, यो
हजुर
ताम बप्मे यता बसेको हुनाले
यो चाहिँ बबमेलु भएन, यो पुलामलु, यो सेर्लु, सेर्लु।
ज्यो ज्यो सेर्लु
यतापट्टि चारपट्टिको फेरि
चारपट्टिको मैरी।
मैरी
यो चारवटा ढुङ्गा राखिन्छ चौकुना, त्यो छेउछेउकोलाई चाहिँ
यस्तो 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 मैरी।
त्यसलो चाहिँ साम्तालु, साम्तालु।
साम्तालुमा पनि भन्नु पर्यो, साम्तालु ज्यो मैरीलाई त हो त साम्तालु।
अनि मैरी, मैरीलाई
तामने अब सेर्लु भएन ल है चुएम पुएम भनेर हामीले उच्चारण ल है।
मैरीलाई साम्तालु। हजुर हजुर हजुर। यो रहेछ है, यो हेर्नुहोस्, यो यस्तो रहेछ।
अब आउन नि आउन
यो अर्थ लगाइसकेँ मैले। यसलाई चाहिँ होइन, अब बपमेलु, पुलाम्लु, सेर्लु होइन त?
हजुर सेर्लु। अब ताम्बिकामा इङ्किया थाल्नुपर्छ जे पनि।
यहीँबाट सुरु गर्नु पर्यो होइन त?
जो तामगा हो
यो ढुङ्गाबाट
सेर्लु सेर्लु
माम्बिका ताम्बी, माम्बिका ताम्बी जो कुन यो मामगा चढाउँदा पनि त्यही गर्नुपर्छ।
यहाँबाट यहाँ ल्याउनु पर्यो। यसलाई मैरी पनि भन्दो रहेछ यो चारतिरको ढुङ्गालाई चाहिँ, अनि साम्तालु पनि भन्दो रहेछ होइन त?
जो सामतालु माम
सम्तलु
साम्तालु।
यो पुरैलाई चाहिँ फेरि सुप्तुलु आक्तिम चाहिँ पुराङ्ग
पुरालाई चाहिँ सुप्तुलु,
हजुर
हो नि।
यो पुरालाई सुप्तुलु भयो।
सुप्तुलु थमालु रुरिलु सखालु सायलु सामतालु अनि मुने भन्नुपर्छ।
सुप्तुलु, हजुर, साम्तालु सबैलाई चाहिँ त्यसरी भन्नु पर्यो।
हजुर
यस यो कुरा चाहिँ सबै हामीलाई, मलाई थाहा थिएन, आजै थाहा भयो होइन।
अब मालो मालो म त नि त
यो कुराहरू हजुर बुझ्नुपर्छ। अनि त्यही भएर मैले चाहिँ हजुरलाई सोधेको। यो भिडियो एउटाले मात्र होइन, धेरैले हेर्छन्, हाम्रो दुमी राईहरू छन् होइन, कसरी के गर्ने छ भनेर धेरैलाई थाहा छैन नि, मलाई नै सबै कुरोहरू थाहा थिएन।
म
अनि त्यही भएर मैले चाहिँ धेरैको मलाई चाहिँ अनुरोध थियो क्या, अनि भिडियो यस्तो बनाउनु न, तपाईँ त दुमी राई होइन, आउँछ होला सबै कुरा भनेर चाहिँ भन्थेँ।
हजुर म पो हो त म
अनि अब म त पुर्खा त होइन, यस्तो कुरा त पितृ पुर्खाहरूलाई थाहा हुन्छ।
हजुर
अनि म त्यस्तो अवसर पाएको बेला भिडियो बनाउँछु भनेको थिएँ कि। अनि जस्तो त्यो यो अब सबै हामीले बिदा दिने काम त सक्यो नि होइन, यो ल्याइसकेपछि त यो यहाँ चुलामा अब हामीले यो गरिसक्यौँ न, ग्राम चाहिसक्यौँ होइन।
म अब ताम्बे ग्राम ननेर पो ताम्बेका अब माम्बे नै अब तुक्छिनको लागि अब माम्बे त्यही दिन निर्तुक भएकै दिन यो व्यवहार अघि थियो, तर हामीले अब यो शुद्धै दिन त हामी लेख खेमा ल्याउनु पर्यो।
हजुर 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 हजुर
अनि लिएर सरक्क दियोरी छेमारीले अनि लेखछेममै राख्यो।
हजुर हजुर
अब कुपुसिसिकैमा हुल्सिना भन्नुपर्छ, म हुल्सिना चिचिरी बाबारीकैमा हुल्सिना म है।
हजुर। नराम्रो जाने बाटोलाई सँग चाहिँ नमिसी भन्नु पर्यो।
हजुर आजिका सला ताम्बी सेर्बी ब्रक्तायो खान त्यो ताइसी का भनेर त्यहीँ लेखछेम्बी राख्नुपर्छ।
हजुर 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 हजुर
का म का अब ताम त्यही दिन होइन त अब आउँदैन।
हजुर। अनि त्यही त हो एउटा कुरा चाहिँ, जस्तो हाम्रो बितेको दिन चाहिँ घरमा कुनै पनि घरमा मृत्यु हुन्छ, मृत्यु भइसकेपछि चाहिँ हाम्रो दुमी राईको चाहिँ नुन तेल बेसारहरू बार्ने प्रचलन पनि छ होइन। अब त्यो चाहिँ अब कति दिन कति छाक या कसरी चाहिँ अब खानाहरू पनि बार्ने छ, त्यो के छ, कस्तो छ?
होइन बार्ने हाम्रो
माम छैन
छैन, बार्ने
त्यो छैन, खुला हो?
हाम्रो खुला र त यो अब ठाउँ ठाउँ नै छ त।
हजुर।
कोही अब चामलिङ्गेहरूले त टालै पो भन्छ होला
कतिले बार्छन् पनि? हजुर
हजुर।
हो कि, राई भनेर हुँदैन।
हजुर हजुर हजुर
चामलिङले त
यी पारी खोलै पनि बार्छन्।
हजुर
यो दुःख
हजुर
उनीहरूको त
नफ्याँकीसम्म
हजुर हजुर
चाम्लिङको त जलाउँछ पनि, जलाउँछ,
हजुर ओ
हजुर।
खोलामा लगेर जलाउँछ नि उनीहरू।
किनभने कोहीले काँसे बोटो पनि बार्छ, तर हामीले त्यही दिनै मण्डन गरेर अनि टिका फुकाएपछि हाम्रो सबै खुला नरनातासित भेट्नु।
ए हजुर। धरानमा चाहिँ मैले देखेको थिएँ 3 दिन बार्ने भनेर पुर्खाले बार्नु पनि लागेको थिए होइन।
हजुर
बेसार नुन तेल चाहिँ 3 दिन नछुनु भनेर चाहिँ अब त्यसो गरेको पनि हाम्रो खार्मीतिरको है, खार्मीतिरको।
आफ्नो आफ्नो उसको त्यो होइन त्यो आफ्नो आफ्नो उसको हाम्रो भेग माक्पा भेगको त त्यस्तो त
हजुर
हाम्रो यो
हजुर
अहिलेसम्म
माक्पा बेला यो यता छैन।
हजुर हजुर। खार्मीतिरकोले चाहिँ सरचुहरूले चाहिँ बले बारेको धरानमा देखेको थिएँ।
हजुर हजुर
अनि नुन तेल बेसार बार्ने मैले त्यो भिडियो पनि बनाएको छु, त्यो भिडियो छ मेरो युट्युब च्यानलमा।
इङ्की पो माम्बे
हजुर। हाम्रोमा चाहिँ माक्पा भेगमा चाहिँ त्यो छैन रहेछ बार्ने होइन।
छैन छैन
नुन तेल खाँदा भयो,
मनज्ञ हुन्छ।
मान्छे बितेर गए पनि बार्ने चलन छैन,
त्यो बार्ने।
हजुर अनि केही छैन।
पहिल्यैदेखि हो नि त।
पहिला हाम्रो जुजु बाजेदेखि नै उत्पत्तिमा त्यो भयो।
हजुर हजुर हजुर
किनभने कोहीले के त अहिले अलिक ढाँचामा आइरहेछन्, छेत्री बाहुनमा नजानु है म भन्छु।
हजुर
हजुर
हजुर।
छेत्री बाहुनले पो नुन बार्छ
मासुहरू जे पनि खाँदा भयो हाम्रो।
हाम्रो त
हजुर
हुन्छ हाम्रो खुला
त्यही मृत्यु भएकै दिनमै नै मुस्लिमले पहिला त भोइटका हो नि त्यो।
खुवाउने। अनि तिनीहरू भइरहेछ। ओ आँगनमा राँगा र सुँगुर मैले भेटेको खाएको
हजुर
हजुर
राँगा र सुँगुर बाँधिराखेको छ। जब त ऊ सिँढीहरू ठिक गर्यो गर्यो, सिँढी उठाउने बेला अनि सुँगुरलाई थलुम चाहिन्छ,
हजुर
हजुर
थलुमा ठटाएर थुत्नबाट मार्गे।
हजुर
अब बन्चरोको नाकोले राँगा दिन्थे, अब खाने मै हो।
हजुर हजुर
अहिले यो चलन
त्यो तर अलिकति
हजुर
छैन।
राम्रो भएन मान्छेले हेर्दा, त्यो भएर अलिकति यसलाई चाहिँ संस्करण गर्दै लगेर अब अलिकति सुधार गरेर अलिकति
हजुर। अहिले त भेजमा पनि काम चलाउने अहिले हाम्रो गाविसमै भइसकेको रहेछ होइन, मासु नखाने भनेर।
सुधार अलिकति सुधार गर्दै लगेर यसलाई चाहिँ परिमार्जन गर्दै लगेर अहिले चाहिँ त्यो अलिकति
हजुर।
हजुर
ताम कसरी भयो भने नि बाबु,
गरेको छ।
हजुर
अहिले त्यो चाहिँ हटाउँदैन।
यो मेरैबाट चलेको छ।
हजुर
हजुर हजुर
हजुर
के भयो, यो पञ्चायत व्यवस्थादेखि है यो व्यवहार चलेको।
हजुर
यो भुपू प्रधानहरूले नै
हजुर
होइन यो मरेको दिन चाहिँ काटमार नगरौँ, हामी अलिक सित्याउँदो रहेछन्, अलिक घिना होइँदो रहेछ भनेर मेरो माइली छोरी 9 वर्षको खस्यो।
हजुर हजुर हजुर
अनि त्यो कारबाही यहीँ माकपैबाट त्यही कप्तानहरू प्रधानहरूले भनेर त्यो मान्यता गरेको।
हजुर। ए, अहिले मासु नखाने, नकाट्ने, नदिने, अझ फलफुलहरू अब सागसब्जीहरूबाटै।
जो अब फलफुल अब भुजाहरू के छ त्यतिले हामीले चोखाउँदा त्यति नै।
हजुर, भुजा, चिउरा भुजा यताउता मासु खानाहरू होइन, भेजिटेरियन।
यो पछि अलिकति यो परिमार्जन गरेर
हजुर
का
हजुर
यसले गर्दै आएको, तर पहिलाको त हाम्रो जो मासु नभइकन अब नहुने त्यस्तो थियो नि त।
माम साल पो मैले बिर्सेँ, आफ्नै छोरी खसेको त्यहीँदेखि सुरु भएको।
हजुर। सुरु भएको यो भनेर भन्नाले अब 20-25 वर्ष भइसक्यो।
ए कति भयो
तर हाम्रो ल्याउमा चाहिँ जस पहिले अस्ति भर्खरसम्म पनि मासु होइन त्यसरी अब काटेर खुवाउने, अब चोख्याउँदाखेरि चाहिँ
त्यस्तो थियो त्यो
19।
त्यस्तो थियो। अहिले पनि हामीले बाबाको होइन त्यसरी नै गऱ्यौँ। तर हामी अब टाढा प्रदेश बस्ने हुँदाखेरि हामीलाई कति त्यो कुराहरू चाहिँ थाहा नभएर अब गरियो। तर पहिलेकै चलन प्रचलन अनुसार हामीले गरियो होइन। त्यो चाहिँ अब हामीले अहिले अब हुन त अब मान्छे बितिरहेको छ, मासु भात खानु राम्रो होइन, मान्छे पनि घिनाउँछन् भनेर परिमार्जन गरेको रहेछ, यो रहेछ यस्तो।
अब म त
त्यो हो अलिकति समयअनुसार होइन, त्यसलाई अलिकति अब मोडर्नाइज अब परिमार्जन गर्दै लग्यो, अलिकति
हजुर हजुर। अनि हजुर
अनि त्यो राँगो र
हजुर
सुधार त्यसमा।
सुँगुर काट्दा के भएको के भने छिरी भन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो सुँगुर त्यो राँगोको फेरि यहीँ तल कुलेसोमा चोकेमा झुन्याउँथ्यो त्यस दिन।
हजुर
अनि भरै सिधाम हुङ्सा भन्छौँ कि अब सहयोग दिने अब राति आउँछन्।
हजुर
अनि माहरू चाहिँ टाकटुक त्यो भर्सेल खानुपर्ने, नुन लागोस् न भुटुन लागोस्।
हजुर हजुर हजुर
अनि त्यहीँदेखि माम टाउको फेरि भरे राति सिधाम पर्खनु आउनेलाई ल है भनेर जिम्मा दिएर फेरि को खाने र बेपत्ता।
हजुर हजुर हजुर। अनि एउटा कुरा त्यति बेला सोध्नु पर्यो हामीले, यो त भयो होइन। अब जस्तै अब मरेर गएको मान्छेलाई चाहिँ चोख्याउँदाखेरि चाहिँ एक माना 1.5 माना चामल, ए एक माना चामल अनि एक माना रक्सी अनि के के पकाइन्छ त्यो खाने परिकारहरू चाहिँ चढाउने त्यहाँ राख्ने चलन छ होइन त
हजुर हजुर हो माम गलफ्रेमा भनिन्छ त्यो।
गला फ्रेममा। हजुर
अनि चाचु ब्लम्ल भनेको त्यो उँभो मर्नेलाई टपरामा दिइन्छ।
हजुर। त्यो तल सबैले खाइनेलाई चाहिँ
तलको चाहिँ इन्खी रुमी पामी पो ज्यू ज्यू त्यो प्रसाद ज्यू ज्यू माम गलफ्रेमा तलको, म माथि अब टपरामा राखेको चाचु ब्लम्ल।
रुमे पामे, त्यो चाहिँ हामीले बाँडेर खाइयो नि हिजो। हजुर, प्रसाद त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ? गला फ्रेममा माथिको चाचु अप्लम हो।
हजुर म मरेको दिन अब पकाइँदैन एक मुठीको, फेरि अब पुखु कापी पकाउनुपर्छ।
अँ हजुर हजुर हजुर।
माम पुम्चीमा जा माम दिन दिन
पुम्चीमा जा। हजुर।
त्यो मृत्यु भएकै दिन पकाउने चाहिँ त्यो त
ओहो, त्यो चाहिँ त्यो त च्यानमा लगाउने कपुरथानमा
पुम्चीमा जा भने
कपुरथानमा माटोको
पुम्चीमा जा।
एक महिना
कापीमा
हजुर
मात्रै चाहिँ नपकाउनु गऱ्यो भनेर।
हजुर।
अनि
एक माना एक मुठी। हजुर।
का र यो उँधो राखेको चाहिँ तपाईँ हामी जनताको माथि मर्नेलाई फिट्टै हामीले दिएछौँ नि खाने पनाठा के छ।
अँ, जनताको अलग्गै एउटामा अलग्गै खाना जे जे छ अचार अचुर के के पकाइन्छ त्यो परिकार सबै, अनि खाना रक्सी होइन, चामल कोदो होइन, त्यो चाहिँ चढाउने।
हजुर ज्यू हजुर अब के के ज्यू हजुर
अनि कस्तो रहेछ भने भरे अब केमा गयो त भनेर चाहिँ त्यो कोदोमा हेरिने रहेछ होइन।
होइन हजुर
चरा पो भयो कि होइन, कुकुर बिरालो भयो कि मान्छेकै जुनी पो गयो कि, जुनीमा केमा मा चाहिँ
कुन पशु पन्छी कुन प्राणीको रूप चाहिँ अब
जन्म लियो भनेर चाहिँ त्यो हेर्ने भोलि बिहान रहेछ होइन।
हजुर
त्यो बेलुका गरिन्छ, बेलुका चाहिँ राखेको चाहिँ भोलि बिहान हेर्ने चलन रहेछ होइन।
हजुर
त्यसमा चाहिँ अब जस
तर माम चलन चाहिँ तपाईँ हाम्रोमा छैन अहिले।
ए ए त्यो पनि अहिले छैन।
त्यो पनि। तर अहिले मात्रै होइन, अघि त्यो चाहिँ हेर्दैन थिए तपाईँ हाम्रो ज्यू।
ए हेर्दैन थिए है, तर कतिले हेर्दो रहेछन्। अनि त्यो चिनो चाहिँ खायो कि खाएन भनेर चाहिँ त्यो गरिसकेपछि चाहिँ होइन, भनौँ न चोखाइसकेपछि चाहिँ टुक्सेमा होइन चढाएको रक्सीमा चाहिँ त्यो मर्ने मान्छे आएर खायो कि खाएन भनेर चाहिँ चेक गर्ने हेर्ने चलन रहेछ होइन त।
हजुर ज्यू। मान्छे एउटा त्यो किनभने मम्मी रेखा लाउनेले राख्नेले जान्नु पऱ्यो, जसले राख्यो कि मिक्से राख्यो त्यही चिन्ने हुन्छ।
हजुर हजुर
माम खायो कि खाएन भनेर त्यो चलन चाहिँ छ।
हजुर त्यस्तो है।
हजुर
अब यही हो, यतिकै हो हाम्रो भिडियो चाहिँ होइन। अब जस यति हो।
ल त्यतिकै हो।
अब जस त्यति बेला चाहिँ धेरै धेरै धन्यवाद। अब यस्तो कुराहरू चाहिँ हामीलाई चाहिन्छ होइन, सबै हामी दुमिराहरू छौँ, कतिले हामी भाषा बिर्सिसकेको छौँ होइन।
अब
भाषा बिर्सिसकेको हुनाले चाहिँ कतिलाई संस्कार संस्कृतिहरूको बारेमा, आफ्नो धर्मको बारेमा चाहिँ हामीले अब यो कुराहरूलाई चाहिँ हामीले पनि जान्नुपर्ने अवस्था हुन्छ होइन।
संस्कार, भाषा संस्कार।
त्यही भएर चाहिँ मैले छोटो भिडियो बनाएँ। हजुरले चाहिँ हाम्रो पर्वते भाषामा होइन हामीले बोलिराख्ने यो नेपाली भाषामै ठेट भाषामा नै बुझाउनु भयो।
हजुर
कति यो साथी हाम्रो साथीभाइहरू मित्रहरू आफन्तहरूले दुमिराहरू हेर्नुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ यो राम्रो एउटा इन्फर्मेसन भिडियो भयो।
हजुर हजुर।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ए म
ल ल
हजुर है त, त्यति हो।
चम्सुरी थम्सुरी
हजुर
ल, अब खाना खाउँ अब।
अब घटना भएको दिन नि पहिला सुरुमा
हजुर हजुर
हामीले तुकु छरकिम पेन्दाङकीबाट झार्नुपर्छ।
हजुर
अब छरकिम पेन्दामके ग्रुप यो ग्रुप बिहालो न रहेछ, आचुमा ग्रुप यो ग्रुप बिहालो न रहेछ, तोमा माया ग्रुप यो ग्रुप बिहालो न रहेछ, अनुने कुपु सिसीमा ल रेप्तो छ दक्ष रेप्तो छ भनेर भन्नु।
हजुर।
अनि मामेका जिमारी माङछारी आयो ग्रुप यो ग्रुप बिहालो न रहेछ, अनुने कुपुसिसीसँग लला रेप्तो छ दक्ष रेप्तो छ। अब ल सुरुमा माथिबाटै ल्याउनुपर्छ, सुरुमा माथिबाटै मामेका अब लु त आनु अब खुवा केही छ भनेर भन्नु का मामेका कहाँ लानु कसरी भने अब खुदुवाईलाई ताइसी खुदुवाई आया ग्रुप यो ग्रुप बिहालो न रहेछ, तम्बिने कुपुसी शिवङ ल रेप्तो छ दक्ष रेप्तो रहेछ भनेर भन्नु।
सुरुमा त्यो भन्नु पर्यो। हजुर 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 हजुर
अनि यसमा पहिल्यै सुरुमा आउँछ, सुरुमा बाटो दिने त्यही हो मुख्य। मामेका खुदुवाईलाई ताइसी का खमु ताइसी भनेर भन्नु। अब दिहोरी छेमारी बि लन्चा दिहोरी छेमारी आयो ग्रुप यो ग्रुप बिहालो न रहेछ, अनुने कुपुसी शिवङ ल रेप छ दक्ष रेप रहेछ भन्नु पर्छ।
हजुर
मामेका अब ताइसी सुप्तुलु थमालु रुरिलु सखालु आया ग्रुप यो ग्रुप बिहालो न रहेछ, अनुने कुपुसी शिवङ ल रेप्तो छ दक्ष रेप्तो रहेछ भनेर मामेका लो त मामेका खमु लन्चा चोक्चोलु बारालु बिलन्चा चोक्चोलु बारालु आया ग्रुप यो ग्रुप बिहालो न रहेछ हान्न पर्छ है भन्नु पर्यो।
हजुर
मामेका खमु लन्चा अब लाम्चीको फैलेमा बिलन्चा का मामे पाछो पिसी मैसीका लाम्चीको फैलेमा ल लन्चाका खमु ताइसी भिन्दीको पातेलको यातेलको बिताइसी भन्नुपर्छ।
हजुर। त्यहाँबाट बाटो दिने।
हामी ल अब साप्तेलको आया ग्रुप या ग्रुप बिहालो न।
हजुर अघि सबै भइसक्यो होइन त, त्यो हाम्रो भइसक्यो।
हजुर
अघिको सुरुमा चाहिँ पर्वते भाषाबाट भन्नुभयो र अहिले चाहिँ त्यो उहाँलाई अघि नै छुटेको छ भन्नुहुन्थ्यो, त्यो चाहिँ त्यो भएर चाहिँ अहिले हामीले त्यो हजुर
त्यो सुरु अघि
सुरुको रहेछ।
सुरुको चाहिँ त्यो भयो।
सुरु होइन मामेका अनि मामेका खमु ताइसी पातेलको यातेलको ताइसीका यसले ल बेले ल मामेका ल मामेका अब ढुङ्ग्री छ नि त कुबुक छ, पाँचवटा ढुङ्ग्री त चाहियो हामी घर भएको दिन।
हजुर हुन्छ। हजुर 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 हजुर
अब दुईवटा मा सुलुङ खोज्नु जाँदा दुईवटा ढुङ्ग्री बमेलाई चाहियो, पुर्खा नै छँदैछ अघि तुक्ली माने त्यो दुईवटा भरे सिँढी उठाउने बेला
हजुर
चाहिन्छ। अनि माम्बीका मात्रै अब ताम्बे औसीमे भूमे 1 रुपियाँ 1 रुपियाँ लुनो रहेछ लु त भनेर त्यति भन्नु अब सजिलै छ त्यो त, तपाईँहरूले टिप्नु पनि भएको छ।
हजुर, टिपिसकेको छ, त्यो कुरा भइसक्यो।
हजुर, ल माउन भने हुन्छ।
ल हजुर, हाम्रो अब यही हो, अब यति नै हो होइन।
हजुर, त्यो सुरुको कुरा मात्रै मैले
ल सुरुको कुरा पनि जोड्नु भयो, छुटेको कुराहरू सुरुमा के के गर्ने भनेर चाहिँ अघि भन्नु त भएको छ, पर्वते भाषामा भन्नुभएको छ अघि नेपाली
सुरुको अलि छुटेको सुरुमा भन्नुपर्ने
अलिकति त्यही
भाषामा। त्यो कुरालाई चाहिँ उहाँलाई बिसन्तोक लागेर यो आफ्नो दुमीमा पनि उहाँले चाहिँ अब
सुरुको छुटेको चाहिँ उहाँले बताउनु।
मम्मी भरे त यो मैले भनेको कुरो त फ्यान त हुन्छ नि।
गर्नुभयो, छुटेको गर्नुभयो। हजुर, हो हजुर।
हजुर हजुर हजुर
अनि त्यही भएर चाहिँ अब जस
भरै भरै पो मैले त यो सुरु आयो, तपाईँले पर्वते भाषाबाट भन्नुभयो,
हजुर
हजुर
तर हो सम्लुला गरेर तपाईँलाई यो है भन्नुपर्ने थियो, कुरा त्यहीँ बिग्रियो।
बिसन्तोक लाग्यो, अब त्यो कुरा भन्नुपर्ने त्यहाँ बिग्रियो।
हजुर हुन्छ ल अब टुङ्गे।
ल हुन्छ, त्यतै अब ल, अब यो भिडियो चाहिँ अब यतिकै अन्त्य गर्छौँ हामी। अब धेरै कुराहरू तपाईँहरूले जान्नुभयो होला, तपाईँहरूमा पनि यस्तै घटना घट्यो भने चाहिँ जतिले पनि तपाईँहरूले जति पनि तपाईँहरूको घरमा यदि घटना घट्यो भने चाहिँ तपाईँहरूले यो कुराहरूलाई चाहिँ महसुस गरेर यो भिडियोलाई हेरेर आफैले पनि भनौँ न गर्नु सक्नुहुन्छ, बाटो दिन सक्नुहुन्छ बितेर गएको जति पनि व्यक्तिहरूलाई चाहिँ।
अब
त्यही भएर चाहिँ यो भिडियो मैले बनाएको हो। यो भिडियो बनाउनुको अर्थ यही मात्रै हो मित्रहरू।
हजुर,
हाम्रो कति 84 85 वर्ष पुग्नु भएन त त्यो त 85 वर्षको वृद्ध पित्र हाम्रो बडा त्यतिबेला चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ यो भिडियो मार्फत चाहिँ जानकारी दिनुभयो।
म 85मा छु। पैसा त हामीले बाँध्दै बाँध्दैनौँ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। हजुर।